हुन्थ्यो, यसो मुख सुख खोले हुन्थ्यो।
पानी हाल्न लागेको है।
हाम्रो क्यामेराम्यान भाइ त मास्क खोल्नु न होला।
रेडी भएको?
टिप न, टिप्नुहुन्न? किन? बल्ल छ, म टिप्छु हस्।
के छ भाइ हालखबर?
ल ल ल, रेडी।
हो, कैसा है रे भाइ? गुड है, बॉडी अच्छा है?
ठीक है, मैं बिल्कुल ठीक। बॉडी अच्छा है।
आई वाह। लाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ हाम्रो ब्लग च्यानलसँग जोडिनु होला है त साथीहरु।
नमस्कार साथीहरु, हजुरहरूलाई स्वागत छ यस मेरो च्यानल हाम्रो ब्लग च्यानलको आजको यस भिडियोमा। खुल्ला आकाशमुनि फिल्म हल हेर्न जाने ठाउँ हो है साथीहरु। यो बाटो देखाइरहेको छु तपाईहरुलाई, फिल्म हलको बाटो, यो फिल्म हल हो है साथीहरु। फिल्म हेर्नको लागि पारी सेतो पर्दामा हजुरहरूले देख्न सक्नुहुन्छ, उसमा चाहिँ फिल्म लगाइन्छ भने यता चेयरहरू छन् बस्नको लागि साथीहरु। साथै फुलबारीहरूले ढकमक्क हरियाली भरिएको छ यो फिल्म हलमा। हामी बस्ने नजिकैको फिल्म हल दाईहरूसँगको चाहिँ एकदमै घुमघाम छ। सोल्टीले फोटो ल्याउँदै हुनुहुन्छ हाम्रो सोल्टीले, दुईजना दाईहरू साइडमा हुनुहुन्छ। वरिपरि ढकमक्क फुलहरू फुलिरहेका छन् साथीहरू। फिल्म हलको वातावरण यस्तो छ है साथीहरू। भित्री चेयरमा बस्ने, उतातिर हेर्नु साथीहरू, पारी सेतो पर्दामा चाहिँ फिल्म देखिन्छ है। दाईहरू र सोल्टी एकदमै फोटो ल्याउँदै अब फिल्म हलदेखि बाहिरिने तयारीमा हुनुहुन्छ। एकदमै हाम्रो नजिकैको दाईहरू हुनुहुन्छ, एकदम प्यारा प्यारा मित्रहरू। चारैतिर ढकमक्क फुलहरूले सजिएको यो आकाशमुनिको फिल्म हल हामी बस्ने पार्क नेर नजिकै हो है त साथीहरू। यति बेलाको समयमा तपाईँहरू माझमा जानकारी गराउनु पर्दा ढकमक्क फुलको साथमा दाईहरू फोटो ल्याउँदै अब फिल्म हलबाट बाहिरिने तयारीमा हुनुहुन्छ। एकदमै एकजना दाईले फोटो खिच्ने र एकजना दाईले फोटो ल्याउने तयारी, सोल्टी साइडमा उभिँदै हुनुहुन्छ। दाईहरूसँग घुम्ने क्रममा मैले रुखमा चाहिँ चिनअपको एक्सर्साइज प्रयास गर्दैछु। हजुर साथीहरू, चिनअप गर्दै मैले 1 2 3 एक्सर्साइजको प्रयास हुँदैछ साथीहरू। शरीर स्वस्थ बनाउनको लागि पनि चिनअप, पुसअप, एक्सर्साइज, रनिङहरू गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरू पनि गर्नुहोला एक्सर्साइज, तपाईँको समयले साथ दिएसम्म है त साथीहरू। सरर हावा लाग्दै साथै एक्सर्साइज गर्दैछु मैले, झरिसके साथीहरू यति बेलाको समयमा। हजुर रोल्पाको भ्युटार घुमेर फर्कँदै गर्दा छोरी, श्रीमती, भान्जी, सोल्टी र नाति नातिनीहरूसँगको यो दृश्य तपाईँहरू माझमा देखाइरहेका छौँ। यति बेलाको समयमा रोल्पाको भ्युटार घुमेर हामी फर्कँदैछौँ है त साथीहरू। साउदी रियाद स्थित एक टावरबाट लिएको भ्यू हो मित्रहरू। यति बेलाको समयमा गाडीहरू, कारहरू, बसहरू सडकमा आउने जाने कार्यक्रम भइरहेको छ। एकदम आउने र जानेको भिड लागिरहेको छ। चारैतिर तपाईँहरूले घरहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यति बेलाको समयमा जुन बेला म पुरानो कम्पनीमा काम गर्दै थिएँ, जस्ट तपाईँहरूलाई थोरै भ्यू मात्र देखाएको है त मित्रहरू। बसहरू, कारहरू आउने जाने भइरहेको छ यति बेलाको समयमा देख्न सक्नुहुन्छ मित्रहरू। हजुरहरूले बिच बिचमा खजुरको रुखहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै साथीहरू है। जस्ट हजुरहरू पनि पक्कै पनि जानु भइसकेको छ होला साउदीको एकदम क्यापिटल नेर एकदमै भन्न चाहन्छु सबैजना मित्रहरूलाई यति बेलाको समयमा सम्झिरहेको छु है त मित्रहरू। पुरानो कम्पनीमा रहँदाको समयमाको यो तस्बिर तपाईँहरू माझमा। म बस्ने ठाउँ स्ट्रिटमा भगेरी चरीहरू एक आपसमा दाना पानी टिप्दैछन् र एक आपसमा रमाउँदै भगेरी चरीहरू उनीहरू उनीहरूकै पारामा रमाउँदै साथीहरु तपाईहरुलाई देखाइरहेको छु। यति बेलाको समयमा रमाइलो छ चरीहरूको जिन्दगी पनि। परेवा चरीहरूले दाना पानी टिप्दै एक आपसमा रोटी पनि टिप्दै छन् साथीहरु एकअर्कामा मिलेर। यति बेलाको रमाइलो दृश्य, उडिरहेको रमाइलो दृश्य परेवा चरीहरूको है त मित्रहरू। दाइसँगको मोमो खाने समयमा खिचिएको फोटो, पुरानो कम्पनीमा रहँदाको फोटो तस्बिर तपाईहरु माझमा। पुरानो कम्पनीमा रहँदा साउदी रियाद स्थित अफिसबाट लिएको यो दृश्य तपाईहरु माझमा देखाइरहेको छु मित्रहरू। सडकमा गाडीहरू, कारहरू प्लस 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 बस भ्यानहरू चाहिँ आउने जाने भइरहेको छ। यो पानी परिरहेको समयमा को यो दृश्य तपाईहरु माझमा स्मरण गराउन चाहे मित्रहरू। यति बेलाको समयमा सम्झना पुरानो रेस्टुरेन्टमा खाँदाको विष्णु बस्याल भाइ र मेरो यो तस्बिर तपाईहरु माझमा देखाउँदै, नराम्रो नसुन्ने, नराम्रो नहेर्ने, नराम्रो नबोल्ने भन्ने दृश्यको यो तपाईहरु माझमा स्मरण राख्न चाहे मित्रहरू। यति बेलाको समयमा कतार स्थित रोडमा गाडी चलिरहेको अवस्थामा लिएको दृश्यहरू तपाईहरु माझमा देखाइरहेको छु। यति बेलाको समयमा मित्रहरू, कारहरू देखिराख्नु भएको छ, बोट बिरुवाहरू, जङ्गलहरू, पिक्चरहरू, दृश्यहरू तपाईहरु माझमा सेयर भइरहेको छ। गाडी गुड्दैछ रोडमा साथीहरु, यति स्पिड, धेरै नै स्पिड छ है त साथीहरु। यति बेलाको समयमा तपाईहरु माझमा दृश्य देखाउँदै यो च्यानलबाट साथीहरु, रोडको सडकको साइड साइडमा बीच बीचमा जङ्गलहरू एकदमै रुख बिरुवा रोपेर हरियाली हरियाली बनाइएको छ। सडकलाई चाहिँ एकदम सुहाउन लायक। साथै यो प्रसारण लाइन देख्न सक्नुहुन्छ हजुरहरूले, प्रसारण लाइनको पोलहरू देख्न सक्नुहुन्छ हजुरहरूले। कतारमा चाहिँ यस्तरी प्रसारण लाइन प्रसारण गरिएको छ र जमिन मुनिबाट पनि प्रसारण गरिन्छ है त मित्रहरू। यतातिर साथीहरूलाई अवगत होस्।
ल है त साथीहरु, हजुरहरूलाई फेरि पनि यस मेरो च्यानल हाम्रो ब्लग च्यानलको आजको यो छोटो भिडियोमा चाहिँ स्वागत छ है मित्रहरू। तपाईहरु माझमा देखाइराखेको छु मैले बारीमा च्याउ टिप्दै गरेको समयमा चाहिँ मेरो श्रीमती र छोरीले भिडियो गराउनु भएको रहेछ। सो तपाईहरु माझमा देखाउनको लागि मैले छोटो भिडियो ब्लग बनाएको छु मित्रहरू। गाउँघर बारीमा चाहिँ च्याउ भेटिएको समयमा टिप्दै हुनुहुन्छ मेरो श्रीमती र छोरीले मित्रहरू है। तपाईहरुले यस हाम्रो ब्लगमा रहेका भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने मित्रहरू सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला र नयाँ तथा पुराना मित्रहरूले यस भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु है मित्रहरू। मेरो छोरी देख्न सक्नुहुन्छ, च्याउ टिपेर देखाउँदै हुनुहुन्छ मेरो छोरीले यति बेलाको समयमा तपाईहरु माझमा मेरो छोरी यति बेला। तपाईहरुलाई पक्कै पनि थाहा नै छ कि है यो च्याउ कति बेला कुन कुन समयमा पाइन्छ भनेर है। हाम्रो नेपालतिरको कुराकानी गर्ने हो भने लगभग असार, साउन, भदौ, असोजसम्म चाहिँ हाम्रो यो च्याउ चाहिँ बारीतिर उम्रिने गर्दछ है त, जसमा चाहिँ हामीहरू बारीमा चाहिँ गयौँ भने हामी देख्न सक्छौँ है मित्रहरू। हजुर, यति बेला बर्खाको समयमा चाहिँ गाउँघरमा बारीहरूमा डुल्दाखेरि घुम्दाखेरि चाहिँ यति खुसियाली मनमा छाउने गर्छ कि मित्रहरू, कुरै छोड्नुहोस्। तपाईहरू अनुभव गरेर पनि पक्कै पनि थाहा छँदैछ हजुरहरूलाई मित्रहरू है। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। आगामी दिनहरूमा कस्तो खाले भिडियो तपाईहरु माझमा लिएर आऊ, अवश्य पनि कमेन्टमा चाहिँ हजुरहरूले लेखेर चाहिँ कमेन्ट छोड्नुहोला यस भिडियोमा भन्न चाहन्छु मित्रहरूलाई। यति बेला च्याउ टिप्दै हुनुहुन्छ मेरो छोरी प्लस श्रीमतीले, आमा छोरी मिलेर च्याउ टिप्दै हुनुहुन्छ बारीतिर। यो बर्खाको समयमा, साउन भदौको समयमा, असोजको समयमा, यो मकैबारीको समयमा, मकै फल्ने टाइममा चाहिँ यति बेला च्याउ टिप्दै हुनुहुन्छ छोरी प्लस आमा मिलेर। देख्दै हुनुहुन्छ हजुरहरूले यति बेला मित्रहरू। बारीमा बिहान बिहान घुम्दाखेरि हामी पाउन सक्छौँ यो च्याउ। छोरीले यता हेर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ, खुब रमाउँदै हुनुहुन्छ हाम्रो छोरी बारीतिर च्याउ टिप्दै यति बेलाको समयमा मित्रहरू है। बारीतिर व्यस्त छोरी प्लस श्रीमती त साथीहरू।
यता हेर्नु दाइ, यसो राजु दाइले नै हेरे हुन्थ्यो, यसो मुख सुख खोले हुन्थ्यो। हाम्रो क्यामेराम्यान भाइ त मास्क खोल्नु न होला। के छ भाइ हालखबर? हो कैसा अरे भाई? गुड है, बॉडी अच्छा है?
ठीक है, मैं बिल्कुल ठीक। बॉडी अच्छा
आई वाह, सही है ना?
सही है।
ल के छ सञ्जय भाइ?
ठिक छ, ठिक छ, ठिक छ, भेरी गुड।
ज्यान ठिक छ हैन? 5-10 सेकेन्ड राम्रो देखेछ।
दामी
दामी दामी दामी दामी। भयो भयो, बन्द।
साथीहरु, हामीहरूले चाहिँ काम गरेर बस्ने ठाउँ रेस्ट सेल्टर अथवा हामीहरू घामबाट चाहिँ जोगिनको लागि हामीहरू रेस्ट सेल्टरमा आएर बस्ने गर्दछौँ है त मित्रहरू। साथीहरू बस्दै हुनुहुन्छ यति बेलाको समयमा। यसरी दायाँ बायाँ तल माथि बस्ने सिटहरू राखिएको छ। अगाडि फोरम्यान सुपरभाइजर बस्ने ठाउँहरू है, यतातिर कामदारहरू बस्ने ठाउँहरू हो। हाम्रो काम गरेर थकान लागेको समयमा बस्ने ठाउँ हाम्रो रेस्ट सेल्टर हो है त साथीहरू। साथीहरू बस्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो रेस्ट सेल्टर यस्तो छ। स्क्याफोल्डिङ बनाएको रेस्ट सेल्टर चाहिँ यस्तो छ है त। रातो ऱ्याक्टेबल छोटो ल्यानर देख्न सक्नुहुन्छ हजुरहरूले। माथि यसरी चाहिँ छानो छुवाइएको हुन्छ स्क्याफोल्डिङ रेस्ट सेल्टरमा चाहिँ साथीहरू है।
ल है साथीहरू, यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ आज पार्कमा हाम्रो सोल्टी र म चाहिँ घुम्न आएका छौँ है। यसो साइडमा रातो खालको सेतो खालको यिनी फुलहरू देखिराख्नु भएको छ साथीहरू। हजुरहरूले चाहिँ यसो पार्कतिर घुम्न आएको हेर्नुहोस्, यस्तो छ साथीहरू। के गर्नु, यही हो यतातिरको हजुरहरूलाई देखाएको मैले है, भिडियोहरू देख्न सक्नुहुन्छ हजुरहरूले। हजुर हजुर, यतातिर यस्तो छ साथीहरू, यो फुलहरू देख्न सक्नुहुन्छ हजुरहरूले है। यतातिर फुलहरू राम्रो छ साथीहरू। यतातिर हामीले खाना खाने ठाउँको साइडमा हो यो। यो चाहिँ एकदम हजुरहरूले एकदम आकर्षक रूपमा देखिरहेको छ है त साथीहरू। फुल एकदम हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ हाम्रो ब्लग च्यानलसँग जोडिनु होला है त साथीहरू। ओके सोल्टी। हजुर साथीहरू, हजुरहरूलाई स्वागत छ है यस हाम्रो मेरो चाहिँ सानो ब्लग भिडियोमा चाहिँ आउनुहोला साथीहरू। एकदमै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला हाम्रो यो भिडियोलाई हेरेर। यहाँ चाहिँ हजुरहरूले रातो पहेँलो सेतो एकदम रङ्गी बिरङ्गीका फुलहरू देख्न सक्नुहुनेछ साथीहरू। यतातिर चाहिँ हामीले खाना खाने ठाउँको साइडमा मेस को छेउमा चाहिँ यसो सानो बगैँचा छ, त्यही बगैँचाहरू देखाइराखेको छु है त मित्रहरू। यसो बिरालो पनि आइहालेछ। यसो चारैतिर घुमाएर देखाउँदाखेरि यसो यतातिर यस्तो देख्न सक्नुहुन्छ है त साथीहरू। हाम्रो क्याम्प चाहिँ यस्तो छ।